भारतको राजधानी दिल्लीको एक व्यस्त क्षेत्रमा भएको कार विस्फोटलाई भारत सरकारले आतंकवादी घटना भएको पुष्टि गरेको छ। सोमबार ऐतिहासिक लाल किल्ला नजिकै 8 जनाको मृत्यु हुने गरी भएको आत्मघाती विस्फोटलाई भारत सरकारले आतंकवादी घटना भएको पुष्टि गरेको हो। प्रधानमन्त्री नरेन्द्र मोदीको मन्त्री परिषदले सुरक्षा बैठकमा घटनाको निन्दा गर्दै यसलाई राष्ट्र विरोधी शक्तिहरूले गरेको कायरतापूर्ण कार्य भएको भनेको छ। हालसम्म विस्फोटसँग सम्बन्धित कसैको नाम सार्वजनिक गरेको छैन, कुनै गिरफ्तारी पनि गरिएको छैन। मन्त्री परिषदले देश राष्ट्र विरोधी शक्तिहरूले गरेको कार विस्फोट मार्फत एउटा जघन्य आतंकवादी घटनाको साक्षी बनेको बताएको छ। घटनाको अनुसन्धान अधिकतम तरलता, तत्परता र व्यावसायिकताका साथ अगाडि बढाउन तथा संलग्न र प्रायोजकहरूलाई तत्काल न्यायको कठघरामा ल्याउन पनि मन्त्री परिषदले भनेको छ। विस्फोट दिल्लीका सबैभन्दा संवेदनशील क्षेत्रमध्ये एक लाल किल्ला नजिकैको एक मेट्रो स्टेसन वरिपरि भएको हो। विस्फोटमा 3 जना सवार एउटा गुडिरहेको हुन्डाई i20 कारबाट भएको हो।